NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। पछिल्लो समयमा विश्व राजनीतिमा अलिकति फेरबदल नीतिगत रूपमा र अभ्यासका रूपमा देखिन थालेको विश्लेषण अन्तर्राष्ट्रिय रूपमा नै हुन थालेको छ। त्यसको बाछिटा नेपालसम्म पनि पुगिसकेको छ। विशेष गरी अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको उदयसँगै विश्व व्यवस्थाको प्रणालीमा थोरै परिवर्तन हुने सङ्केतहरू देखिएको भनेर विश्लेषण भइरहेका छन्। यस किसिमको सङ्केतले अबको विश्व व्यवस्थालाई कता लिएर जान्छ, यसबाट हामी कसरी बस्ने र हिजोको हाम्रो पञ्चशीलको सिद्धान्तलाई कसरी कायम राख्न सकिन्छ, विभिन्न ध्रुवमा ध्रुवीकृत भइरहेको विश्वको राजनीति र कूटनीतिलाई नेपालले कसरी अनुसरण गर्नुपर्छ र नेपाल कसरी बचेर आफू अगाडि बढ्न सक्नुपर्छ, साथै नेपालमा पछिल्ला समयमा भइरहेका राजनीतिक घटनाक्रमहरूले के कुराको सङ्केत गरिरहेको छ, के पुरानो शक्ति या पुरातनवादी शक्ति फेरि उठ्न खोजेको हो? राजनीतिक दलका नेताहरूका कुराहरू सुन्ने हो भने पुरातनवादी शक्ति उठ्न खोजेको र त्यसलाई उठ्न दिनु हुँदैन भन्ने तर्क गरिरहेका छन्। यो विषय कस्तो किसिमको विषय हो, यसले हामीलाई कहाँ पुर्याउँछ? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ आशिष रेग्मी। उहाँ नेकपा एमाले निकटको नीति अध्ययन तथा अनुसन्धान प्रतिष्ठानका कार्यकारी निर्देशक पनि हुनुहुन्छ। साथै उहाँ अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिमा विशेष चासो र लेख्ने काम पनि गर्नुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ आशिषजी।
धन्यवाद नीरजजी।
मैले भूमिकामा भने जस्तै के अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको उदयसँगै विश्व व्यवस्थामा केही फेरबदलहरू हुन थालेको भनेर बुझ्ने कि के?
राम्रो प्रश्न ल्याउनु भयो। यहाँलाई मैले के निवेदन गर्न चाहेँ भने यो विश्व व्यवस्थामा या वर्ल्ड अर्डर चाहिँ जुन हिजो युनिपोलर थियो, यो मल्टिपोलरमा जान लागेको अहिले केही समय भइसकेकै छ। डोनाल्ड ट्रम्प आएर मात्रै चाहिँ यो चेन्ज भएको भन्न त मिल्दैन, यो एउटा त्यो दिशामा गइसकेकै थियो। तर डोनाल्ड ट्रम्प आइसकेपछि चाहिँ उहाँले जुन किसिमको चाहिँ एग्रेसनका साथ एक्टिभिटिजहरू देखाइरहनु भएको छ, यसले चाहिँ अलि ऱ्यापिड पेसमा चाहिँ यो मल्टिपोलर वर्ल्डतिर चाहिँ ऱ्यापिड पेसमा गइरहेको हो कि भन्ने चाहिँ देखिन्छ।
यो भनिरहँदाखेरि ढिलो चाँडो यसतर्फ चाहिँ विश्वको राजनीति या कूटनीति चाहिँ अगाडि बढ्थ्यो भन्ने नै हो कि?
एक्ज्याक्टली, ढिलो चाँडो यो ठाउँमा आउँथ्यो नै, यही वेबाट आउँथ्यो कि आउँदैन थियो त्यो यसै भन्न सकिने विषय होइन, किनकि पर्सनल क्यारेक्टरहरूले पनि डिसाइड गर्छ होइन। कसैले चाहिँ अलिक डिप्लोमेटिक वे फलो गर्न खोज्छन् कुनै मिन्स पाउनको लागि। डोनाल्ड ट्रम्प चाहिँ अलि एकदमै एग्रेसिभ र सिधै रिजल्ट ओरिएन्टेड, अलि बिजनेस ब्याकग्राउन्डबाट पनि आउनु भएको हुनाले उहाँले चाहिँ डिप्लोमेसी भन्दा पनि कोअर्सनको मेथड चाहिँ अप्लाई गरिरहनु भएको छ। तर ढिलो चाँडो यो ठाउँमा चाहिँ आउँथ्यो, जो कोही पनि राष्ट्रपति भएको भए अमेरिकामा ढिलो चाँडो यही ठाउँमा आउँथ्यो।
यो भनिरहँदाखेरि हाम्रो जस्तो मुलुक या यो क्षेत्र, पूर्वीय क्षेत्रले जुन पश्चिमा भनेर हामी भन्छौँ, उनीहरूमा के डिभाइड एन्ड रुल चाहिँ त्यतिखेर हुन्थ्यो? यदि डोनाल्ड ट्रम्प त्यो ठाउँमा नभइदिएको भए हिजो युरोपियन युनियन र अमेरिकालाई छुट्याएर हेर्ने गरेको बिरलै पाइन्थ्यो। वेस्टर्न भनेर अमेरिकालाई पनि त्यही डालोमा र युरोपियन युनियनमा भएका कन्ट्रीहरूलाई पनि त्यही डालोमा राख्ने गरिन्थ्यो भने आज युरोपियन युनियन र अमेरिका भन्ने फरक फरक कित्ताका हुन् र यिनीहरू फरक फरक तरिकाले हिँड्न खोज्दैछन् भन्ने स्थितिमा के डोनाल्ड ट्रम्पले पुर्याए? अघि तपाईँले भने जस्तै यो चाहिँ ढिलो चाँडो चाहिँ यहाँ पुग्थ्यो, यस किसिमको गतिविधि भइरहेको थियो, कसरी बुझ्ने यो?
यसलाई यसरी हेरौँ, सेकेन्ड वर्ल्ड वार पछि चाहिँ जसरी युरोपियन युनियनको युरोपको चाहिँ अलिकता उनीहरू फल भए होइन, त्यो भएपछि उनीहरूले समर्थन गरेको शक्ति चाहिँ अमेरिका थियो कि। अनि 1990को चाहिँ कोल्ड वार पछि चाहिँ सोभियत युनियन फल भएपछि चाहिँ वर्ल्डको एउटा युनिपोलर सुपर पावर भनेर चाहिँ अमेरिका राइज भयो। र मोर अफ अमेरिका कसरी बन्यो भनेर थोरै हिस्ट्रीमा जानुभयो भने चाहिँ युरोपकै आप्रवासीहरूले चाहिँ बनाएको देश हो। त्यहाँको जो रेड इन्डियन्सहरू छ उनीहरूसँग त एउटा रिजर्भेसन साइन गरिसकेको छ, उनीहरूलाई ठुलो ल्यान्डमास दिएर चाहिँ पोलिटिकल एरिनामा चाहिँ एक्टिभ हुने छुट छैन। त्यही भएर त्यहाँको रुल भनेकै पनि युरोपियनहरूले नै गरिरहेकै रुल हो। लामो समयसम्म चाहिँ उहाँहरू एकै ठाउँमा आएर चाहिँ वर्ल्ड अर्डरलाई हेरिरहेको अवस्था हो। तर पछिल्लो चरणमा पनि अब ट्रम्प आउनुभन्दा अघिसम्म चाहिँ उनीहरू साथसाथै हिँडेको चाहिँ देखिन्थ्यो। ट्रम्प आइसकेपछि चाहिँ उनले युरोपलाई भन्दा पनि फर्स्ट चाहिँ अमेरिका फर्स्ट भनिरहेका छन्, मेक अमेरिका ग्रेट अगेन भनिरहेका छन् होइन। भनेपछि उहाँले पहिला चाहिँ अमेरिका हेरिरहनु भएको छ, तर उहाँको जुन किसिमको नेचर देखिन्छ नि, जस्तो एकदम एग्रेसनमा जाने अनि फेरि तल आएर चाहिँ आफूले चाहेको चाहिँ डिसिजन गराउने, त्यस कारणले चाहिँ उहाँले युरोपलाई पनि छोड्नुहुन्छ जस्तो लाग्दैन। तर एक किसिमले चाहिँ जे भन्यो त्यो मान्ने खालको चाहिँ हामी अमेरिका होइन है, त्यो अवस्थामा छैन है भन्ने एउटा मेसेज चाहिँ दिन खोज्नु भयो।
भनेपछि अमेरिकाको हेजेमोनी चाहिँ उहाँले by hook and by crook पारिरहनुपर्छ भन्ने त्यो मानसिकताबाट र त्यो गाइडलाइन्स र त्यो पोलिसीबाट अगाडि बढेको भनेर भन्नु पर्यो त्यसो भने।
एक्ज्याक्टली उहाँले चाहिँ त्यो लाइनमा जान खोजेको चाहिँ देखिन्छ। जस्तो अमेरिका नै हो सबै कुरा, वर्ल्ड पावर भनेको अझै पनि अमेरिका छ होइन। जस्तो अब अहिले युक्रेन युद्धमा पनि देख्नुभयो, रसियासँग चाहिँ उहाँले मिटिङ गरिसकेपछि देखाइदिनु भयो होइन।
टाइअप जस्तो।
त्यो देखाएपछि युक्रेनलाई के दबाब पार्नु हो भन्दाखेरि if you want to continue this, तपाईँले चाहिँ खनिजमा तपाईँहरूको भएको बहुमूल्य खनिजमा चाहिँ मेरो अधिकार हुनुपर्छ भनेर चाहिँ उहाँले बाध्य पार्नुभयो होइन। यताको निर्णयले चाहिँ यता युरोपले पनि मलाई इन्फ्लुएन्स गर्न सक्दैन, म युरोपभन्दा पनि फरक हुँ भनेर पनि एउटा मेसेज दिनुभयो स्ट्रङ। अनि रसियासँग चाहिँ वार्ता गरिदिनु भयो रियादमा गएर। अनि त्यसपछि चाहिँ युक्रेनलाई एउटा यस्तो दबाब भयो कि अब यसलाई कन्टिन्यू गर्ने हो भने त के अरे अमेरिकासँग एउटा सन्धि नगरिकन, एउटा एग्रिमेन्टमा नपुगिकन अगाडि सुख छैन, अगाडि बढ्नै सकिँदैन भन्ने उहाँले त्यो अवस्था चाहिँ सिर्जना गरिदिनु भयो।
सुख छैन भनेपछि डोनाल्ड ट्रम्पको उद्देश्य चाहिँ यो जुन अघि हामी सुरुमा हामीले मल्टिपोलार र बाइपोलारको कुरा गरिरहँदाखेरि त्यो होइन कि उनी चाहिँ अमेरिका फर्स्ट भनिरहँदाखेरि अमेरिका फर्स्ट हुने नीतिका लागि के के गर्नुपर्छ त्यसका लागि तयार छु, न कि पोलिसीगत रूपमा यो कूटनीतिक विषयहरूलाई चाहिँ अगाडि बढाएर यो मल्टिडाइमेन्सनल पावरहरूको एक्सर्साइज गर्ने उनको नीति होइन भनेर बुझ्नु पर्यो। त्यसो भने
उहाँको नीतिलाई चाहिँ हेर्दै गर्दाखेरि अमेरिकालाई फर्स्ट बनाउने त नीति, उहाँलाई अमेरिका सुपर पावर बनाउने नीति त अफकोर्स त्यो भइ नै हाल्यो, त्यो थियो होइन।
उहाँको त निर्वाचनकै एजेन्डै थियो त्यो।
अनि अलिकता यो अहिले चाहिँ डेमोक्रेसी ब्याकस्लाइडिङ भइरहेको अवस्था पनि यो वर्ल्ड वाइडै हेर्नुभयो भने स्यामुएल पी हन्टिङटनले एउटा किताब लेखेका छन् कि वेब्स अफ डेमोक्रेसी भनेर 1991मा। डेमोक्रेसी चाहिँ माथि जान्छ फेरि तल आउँछ, फेरि माथि जान्छ भनेर भनेका छन्। अहिले थर्ड वेब अफ हामी 1974को पोलिटिकल पोर्चुगल कार्नेसन पछि चाहिँ थर्ड वेब अफ डेमोक्रेसी सुरु भयो। यही बिचमा चाहिँ नेपालले पनि 1990मा चाहिँ बहुदलीय प्रजातन्त्र पाएको हो। तर त्यसपछि 2007 पछि चाहिँ स्लोली वर्ल्ड वाइडै तपाईँले हेर्नुभयो भने डेमोक्रेसी अलिकता ब्याकस्लाइडिङ र डेमोक्रेसीभन्दा फरक विचार राख्ने इतरको चाहिँ समूहहरूको राइज भइरहेको देखिन्छ। चाहे त्यो अमेरिकामा डोनाल्ड ट्रम्पको होस् होइन, इलेक्सनबाट आए पनि उहाँको नेचर चाहिँ त्यो डेमोक्रेटिक वेबाट डिलिङ गर्ने नेचर छैन।
भन्न खोजेको ट्रेडिसनल सँगसँगै देशभक्तिको कुरा जोडेर आउने व्यक्तिहरू चाहिँ स्थापित हुन खोजेको भनेर बुझ्नु पर्यो कि के?
यसलाई यसरी बुझ्नु पर्यो। अब देशभक्तहरू स्थापित हुन खोजेको भन्दै गर्दाखेरि फेरि त्यो भन्ने पनि उ जान्छ, फेरि नेगेटिभ कोनोटेसन के जान्छ भन्दाखेरि देशभक्तहरू चाहिँ डेमोक्रेटिक।
अरू देशभक्त होइनन् कि भन्ने हो। तर कमन एजेन्सनको कुरा छ नि हामी कहाँ जुन
यसलाई चाहिँ हामीले कसरी निरजी, मैले यसलाई कसरी राख्छु भन्दै गर्दाखेरि जब जब डेमोक्रेसी ब्याकस्लाइडिङमा जान्छ नि, जस्तो फर्स्ट वेभ अफ डेमोक्रेसी आयो भन्छ अमेरिकन र फ्रेन्च रिभोल्युसन पछि होइन, त्यसपछिको तपाईँले वर्ल्ड वार वान भयो होइन। अनि हामीले राइजहरू कसरी देख्यौँ भन्दाखेरि चाहिँ लाइक रिभर्सल वेभहरू कसरी देख्यौँ भन्दाखेरि मिलिटरी डिक्टेटरसिपहरूको राइज देख्यौँ हामीले, हिटलर, मुसोलिनी, फ्राङ्कोहरू चाहिँ देख्यौँ, फासिजमका प्रणेताहरू देख्यौँ होइन।
एक्ज्याक्टली।
त्यस्तै राष्ट्रियताको नाममा होइन, अझै भनौँ उग्र राष्ट्रियताको नाममा होइन,
एक्ज्याक्टली, मेरो भनाइको तात्पर्य पनि त्यहीँ त्यहीँ थियो।
एक्ज्याक्टली। अब त्यो हो भने चाहिँ मैले तपाईँसँग अग्री गर्छु, तर फेरि देशभक्त भनेर जोड्दै गर्दाखेरि फेरि अरू चाहिँ डेमोक्रेटिकहरू चाहिँ होइनन् कि भन्ने मेसेज नजाओस् भन्ने मात्र म सचेत रहेको त्यसमा। अनि अहिले डोनाल्ड ट्रम्पले पनि प्रयोग गरिरहेको होइन, जस्तो हङ्गेरीमा भिक्टर अर्बनले प्रयोग गरिरहेको यो भाष्य के छ भन्दै गर्दाखेरि चाहिँ देशभक्ति, राष्ट्रियता, नस्लसँग जोडिएको होइन, जस्तो भारतमै पनि बीजेपीको राइज भने चाहिँ हिन्दू राष्ट्रवादको जुन कुरा छ होइन, त्यही किसिमको चाहिँ अमेरिकामा पनि डोनाल्ड ट्रम्पको दो रिपब्लिकन पार्टीबाट आए पनि एकदमै कन्जर्भेटिभ लाइनबाट चाहिँ एकदमै उग्रताको चाहिँ प्रदर्शन गरिरहनु भएको छ।
एक्ज्याक्टली।
र त्यो प्रदर्शनमा उहाँको डिप्लोमेसी पनि कस्तो छ भन्दाखेरि डेमोक्रेटिक डिप्लोमेसी भन्दाखेरि कोअर्सिभ होइन, कोअर्सिभ डिप्लोमेसीमा चाहिँ उहाँ जानुभएको छ भन्ने देखिन्छ।
अब यहाँनिर अघि हामीले भन्यौँ कि कुरा गऱ्यौँ कि जेलेन्स्की दबाबमा आइरहँदाखेरि रुससँग या पुटिनसँग ट्रम्पले एक किसिमको वार्ता गरिसकेपछि र त्यो वार्ताको क्रम अहिले पनि जारी नै छ केही हदसम्म विभिन्न तरिकाले, यहाँनिर युरोप बाइपास भएको हो यतिखेर, जहाँ हिजो बाइडेनको प्रशासन हुँदाखेरि बाइडेन कम युरोपको यो किसिमको जुन कोलिसन थियो नि, त्यहाँनिर चाहिँ अहिले डाइरेक्ट डोनाल्ड ट्रम्पले रुससँग पुटिनसँग वार्ता गर्ने, अब भोलि सायद जेलेन्स्की वासिङटन पुग्दैछन्, उनीसँग वार्ता गरिरहँदाखेरि युरोप चाहिँ छायामा पर्न खोजेको, यद्यपि उनले म्याक्रोसँग पनि कुराकानी त गरे, इमानुएल म्याक्रोसँग कुराकानी गरेका छन् व्हाइट हाउसमै।
युरोपलाई
यो विषय के हो अलिकति? युरोप प्रेसरमा हो?
एउटा एक हदसम्म त्यो भन्न सकिन्छ, तर फेरि तपाईँले म्याक्रोको कुरा ल्याउनु भयो होइन, उहाँ र ट्रम्पको बहस हुँदै गर्दाखेरि जुन बडी ल्याङ्ग्वेज देखियो त्यसमा फेरि म्याक्रो एकदमै के अरे डिफेन्सिभ जस्तो पनि देखिएन। जब उहाँले चाहिँ हामीले सबै धेरै पैसा हामीले लगानी गऱ्यौँ भन्दै गर्दाखेरि हातै समातेर म्याक्रोले रोकेर चाहिँ त्यस्तो होइन, युरोपले 60% चाहिँ युरोपले गरेको छ भन्दै गर्दाखेरि ट्रम्पले चाहिँ त्यसलाई रोक्नु भएन, उहाँले त्यसलाई चुपचाप बसेर सुन्नुभयो होइन, मौन स्वीकृति टाइपको।
मन स्वीकृति टाइपको भनौँ।
त्यो हिसाबले पनि एकदमै टाढा गर्न खोज्या चाहिँ देखिँदैन, तर अहिले नै युरोपलाई पनि साथमा लिएर निर्णय गर्ने हो भने धेरै कुराहरू कम्प्रोमाइज गर्नुपर्ने हो कि भन्ने चाहिँ उनको सोच देखिन्छ कि।
अब अलिकति यहाँनिर त्यसो भने के युरोपको बाँकी युरोपका कन्ट्रीहरूले पनि जस्तै अमेरिकाले युक्रेनको खनिजमा उसले आँखा लगाइरहेको भन्ने विषय बाहिर आइरहँदाखेरि त्यो सम्झौताका लागि हिजो जेलेन्स्कीले म सहमति गर्दैन भनेर भनिसकेका थिए, अहिले आएर अलिकति परिमार्जित स्वरूपमा सहमति हुन्छ भन्ने अन्तर्राष्ट्रिय मिडियाहरूले पनि भनिरहँदाखेरि युरोपको चासो पनि युक्रेनमा त्यस्तै त्यस्तै थियो भनेर बुझ्ने कि युक्रेनलाई रुसको एउटा पर्खालको रूपमा चाहिँ युरोपले प्रयोग गर्न खोजेको थियो भनेर बुझ्ने?
यसलाई दुईवटा पार्टबाट बुझौँ। एउटा चाहिँ युक्रेनको जुन खनिजहरूमा चाहिँ अमेरिकाले जुन आँखा लगायो या उसको डेभलपमेन्टको लागि पनि ती खनिजहरू चाहिँ आज आवश्यक छ होइन, वर्ल्ड पावर रहने र अझै अगाडि बढ्ने उसमा पनि खनिज बहुमूल्य खनिजहरू जुन युक्रेनमा छ त्यो आवश्यकता छ। अब डिप्लोमेसीमा तपाईँ निर्णय गर्न जाँदै गर्दाखेरि युरोपलाई पनि साथमा लिएर हिँड्नुभयो भने it will be more rational होइन। त्यो ऱ्यासनल हुँदै गर्दाखेरि चाहिँ तपाईँ यति साथमा अरू पनि सफ्ट कर्नर भएका व्यक्तिहरू पनि साथमा छ भनेपछि तपाईँसँग छ र मसँग डिल गर्न आउनुभयो भने त तपाईँ मलाई त्यति धेरै प्रेसरमा पार्न सक्नुहुन्न होइन। तर तपाईँ सिङ्गल उसमा चाहिँ मलाई दबाबमा राखेर निर्णय गर्नुहुन्छ भने त मसँग म्याक्सिमम् बेनिफिट लिन सक्नुहुन्छ नि त। त्यो स्ट्र्याटेजी चाहिँ ट्रम्पको देखिन्छ।
यो भनिरहँदाखेरि हामीले चाइनालाई या इन्डियालाई बिर्सन मिल्छ आजको यो ग्रोइङ इकोनोमी, दोस्रो या चौथो या पाँचौँ संसारको इकोनोमी भइरहँदाखेरि ट्रम्पको चासो यतातिर अलि बढी हो कि भनेर हेर्ने कि नहेर्ने, यिनीहरूलाई साथ लिएर जान खोजेको हो कि भनेर हेर्ने कि नहेर्ने, फेरि ट्यारिफमा लगाएको विषयलाई हेर्दाखेरि उनको आफै कन्फ्युजन हो कि जस्तो पनि लाग्छ पोलिसीमा, यसलाई कसरी हेर्ने फेरि?
एक्ज्याक्टली, उहाँले रसियालाई साथमा लिएर चाइनालाई ट्याकल गर्ने कि भन्ने एउटा स्ट्राटेजी पनि देखिन्छ है त्यहाँ चाहिँ। तर I don't think त्यो चाहिँ त्यति धेरै पोसिबल चाहिँ रसिया र अमेरिकाको गुड रिलेसन हुँदै गर्दा पनि यति चाँडो चाहिँ रसियाले चाइनाको अगेन्स्टमा गइहाल्ला भन्ने चाहिँ म विश्वास गर्न सक्दिनँ, डिफ्रेन्ट हिस्टोरिकल इभेन्ट्सहरूले गर्दाखेरि पनि। त इन्डियाको सन्दर्भमा चाहिँ एउटा पावर चाहिँ हो इकोनोमिकल्ली, अब फिफ्थ लार्जेस्ट इकोनोमी हो, 30सम्म, 30-35सम्म थर्ड लार्जेस्ट हुने भन्ने उसको एम छ भनेपछि। तर जुन किसिमको मोदी चाहिँ भारत जाँदाखेरि ट्रम्पले जुन किसिमको बिहेभियर देखाए होइन, त्यसले चाहिँ एकदमै त्यति धेरै भारतलाई चाहिँ उनले त्यति धेरै इम्पोर्टेन्स दिन नखोज्या हो कि या अर के दबाबमा राख्न खोज्या हो कि भन्ने चाहिँ देखिन्छ।
कसरी? जस्तै अस्ति भर्खरै मोदी अमेरिका पुगे र ट्रम्पसँगको उनको वार्तालाप हेर्दाखेरि र तपाईँले भनेको विषय हेर्दाखेरि अलि फरक जस्तो लाग्यो, किन?
होइन, यसमा चाहिँ तपाईँले चाहिँ बङ्गलादेशको कुरा ल्याएर चाहिँ होइन भ्याल्यु दिएको हो कि भन्न खोज्नु भएको होला, किनभने बङ्गलादेशको क्वेसन आउँदै गर्दाखेरि चाहिँ I let Modi होइन, I let the prime minister talk about Bangladesh भनेर चाहिँ भन्नुभएको छ।
answer.
त्यो हेरिकन चाहिँ तपाईँले भन्नु खोज्नु भएको होला। तर त्यो इन्सिडेन्टमा पनि थोरै आउला। तर बिहेभियर हेर्नुभयो भने म्याक्रो आउँदै गर्दाखेरि, अरू युरोपियन देशको लिडर्सहरू आउँदै गर्दाखेरि के अरे ट्रम्प चाहिँ गाडीमै लिन गएका थिए कि होइन, उहाँलाई रिसिभ गर्नलाई चाहिँ ट्रम्प जस्ट त्यो व्हाइट हाउसको त्यहाँ बाहिर गाडी रोक्ने ठाउँमा ठ्याक्कै आफै गएका थिए।
एक्ज्याक्टली। कूटनीतिमा त्यसले अर्थ राख्छ।
अर्थ राख्छ। तर when Modi went होइन, त्यो बेलामा चाहिँ उहाँ हुनुहुँदैन थियो, कार्यालयको कोही सचिव हुनुहुन्थ्यो जस्तो लाग्छ, I don't, मैले उहाँलाई चिन्दिनँ, त्यो एकजना महिला हुनुहुन्थ्यो मोदीलाई रिसिभ गर्ने होइन। यो एउटा पार्ट भयो। अर्को कुरा जसरी चाहिँ मोदी फर्किँदै गर्दाखेरि चाहिँ साथसाथै चाहिँ आफ्टर के अरे यो इलिगल माइग्रेन्ट्सहरूलाई चाहिँ इन्डियनलाई पठाउनु भयो र जुन किसिमले पठाउनु भयो होइन, अनि त्यसलाई चाहिँ मौन स्वीकृति जस्तो चाहिँ भारतीय सरकारले गरेको जस्तो होइन, एस जयशङ्कर चाहिँ कुन किसिमको वक्तव्यहरू दिनुहुन्थ्यो त्यो हामी सबैलाई थाहा छ होइन, कति एग्रेसिभ वक्तव्यहरू दिनुहुन्थ्यो बाइडेन एडमिनिस्ट्रेसनको बेलामा।
पठाइयो। एक्ज्याक्टली।
तर यो बेलामा उहाँले सदनमा बोलेको विषय सुन्नुहोस् त कि it is a regular process होइन, यो चाहिँ अब हातकडी लाएर पठाउनु पनि यो त एउटा नर्म्सभित्रकै कुरा हो भनेर बोल्नु भएको छ। मेबी वर्ड्स चाहिँ अलिक ट्विस्ट गर्नुभएको छ। तर यही केसमा तपाईँले कोलम्बियालाई हेर्नुभयो भने कोलम्बियाले प्लेन ल्यान्डै गर्न दिएन, आफ्नो ल्यान्ड गर्न नदिएर फर्काइदिएको प्लेन आफू गएर लिएर आएर हतकडी नलगाएर चाहिँ आफ्नो नागरिकहरूलाई लिएर आयो। सो यो सबै अनि F-35 I think त्यो प्लेन किन्ने पनि कुरा भइरहेको छ होइन, जो चाहिँ निर्णय भइसकेको चाहिँ छैन, तर जस एटलिस्ट कुराहरू आउँदै गर्दाखेरि चाहिँ बेच्न खोजेको जस्तो त देखिन्छ, जुन प्लेनलाई चाहिँ इलन मस्कले ट्र्यास भनिसकेका छन् होइन। सो धेरै कुराहरूले चाहिँ यी सबै एक्टिभिटिजहरू या बिहेभियरहरूले चाहिँ त्यति धेरै चाहिँ भ्याल्यु दिएको जस्तो चाहिँ देखिँदैन। तर बङ्गलादेशको कुरालाई तपाईँले जोड्नुभयो भने चाहिँ अहिले बङ्गलादेशको इस्यु चाहिँ चाहेको जस्तो अवस्था बङ्गलादेशमा छैन। जुन चाहिँ हसिना गभर्मेन्ट चाहिँ चेन्ज भइसकेपछि अहिलेको अवस्था, हिजो राति मात्र 10 बजेको एउटा न्युज थियो एनडिटिभीमा हेरेको, त्यहाँको जेनरलले चाहिँ भनिरहनु भएको थियो कि अहिलेको अवस्था एकदमै गाह्रो छ, पुलिसले ह्यान्डल गर्न सकेका छैन भनेर उहाँले त्यो हिन्ट दिइरहनु भएको छ। सो मेबी यो केसमा चाहिँ युएसले या ट्रम्पले के सोचेको हुनुपर्छ भन्दाखेरि साउथ एसियाको उसमा चाहिँ मेबी हामी अमेरिका के अरे इन्डियाकै आँखाबाट जाने हो कि, त्यो भयो भने धेरै हामीलाई बर्डन हुँदैन।
बर्डन हुँदैन।
अहिलेको यो के अरे मल्टिपोलर वर्ल्ड छ, यसमा फेरि फन्डिङहरू रोकिदिएको छौँ, फन्डिङहरू रोकिदिँदै गर्दाखेरि फन्डिङ आइरहँदाखेरि केही अलिकता सफ्ट कर्नर हुनसक्छ, तर तपाईँ मेरो लागि कुनै कामै गर्नु कामै छैन, तपाईँले मलाई सहयोग गर्नुहुन्न भने I am free to be attached with someone else होइन।
exactly.
सो त्यो भएर चाहिँ धेरै बर्डनहरू फाइनेन्सियल्ली र टेक्निकल्ली धेरै बर्डनहरू लिनुभन्दा साउथ एसियाको कन्टेक्स्टलाई चाहिँ मेबी भारतले अलिक बढी कन्ट्रोल गर्न सक्छ कि, बढी बुझ्छ कि त्यहाँको रियल ग्राउन्ड इस्यु चाहिँ, सो त्यही आँखाबाट जाने हो कि भन्ने लाइनबाट गएको हो कि भन्ने मात्र लाग्छ है मलाई।
हामीले कुरा गरिरहँदाखेरि ट्रम्पले या अमेरिकाले यो रिजनलाई हेर्ने जिम्मा या अलिकति आफ्नो फर्ममा राख्ने जिम्मा नरेन्द्र मोदीलाई दिन खोजेका हुन् कि भन्ने एउटा एक्सक्लामेटरी साइन या क्वेसन मार्क भइरहँदाखेरि त्यसो भयो भनेपछि यो क्षेत्रमा कि हिजो केही समय अगाडिसम्म भारतको एक किसिमको जुन प्रभाव थियो नि, त्यो प्रभावलाई फेरि अमेरिकाले उदय गराउन खोजेको हो। पछिल्लो समयमा मोदीको नाइबर फर्स्ट भन्ने नीति उनकै कार्यकालमा सुरु भएर उनकै कार्यकालमा डिफल्टको अवस्थामा छ भनेर इन्डियन मिडिया र इन्डियन पोलिटिसियनहरू, इन्डियन तपाईँको एनालिस्टहरूले एनालिसिस गरिरहँदाखेरि फेरि त्यतातिर अग्रसर हुन खोजेको हो कि भन्ने कुरालाई कसरी हेर्ने हामी?
यसलाई यसरी हेरौँ, बङ्गलादेशमा जब शेख हसिनाको गभर्मेन्ट टपल भयो, नयाँ गभर्मेन्ट आउँदै गर्दाखेरि मोहम्मद युनिसलाई चाहिँ अध्यक्ष बनाइयो होइन मन्त्री परिषदको। त्यो बनाउनेमा इन्ट्रेस्ट चाहिँ वेस्टर्न इन्ट्रेस्टै देखिन्छ, अझै त्यसमा पनि अमेरिकन इन्ट्रेस्ट नै देखिएको हो होइन, त्यो लुकेको कुरा छैन, किन उनीहरूले एयरबेस त्यहाँ बनाउन खोजेको हो, या त्यो नहुँदै गर्दाखेरि त्यो एउटा आइल्यान्ड सेन्ट अस्टिन आइल्यान्ड चाहिँ हामीले प्राप्त गर्नु पर्यो भन्ने खालको माग गरेको भन्ने त कुराहरू बाहिर आइसकेका छ। तर गभर्मेन्ट टपल गरिसकेपछि पनि त्यो नयाँ बनेको गभर्मेन्ट चाहिँ एउटा स्मुथनेसका साथ चल्न सकेका छैन होइन, त्यहाँ इस्युजहरू आइरहेको छ। अब इस्युजहरूमा त आफ्नो इन्ट्रेस्ट त फुलफिल हुन सक्दैन। त्यो अवस्थामा फेरि इकोनोमिकल्ली पनि डिफ्रेन्ट एड्सहरू बन्द गरेको छ। यो अवस्थामा चाहिँ साउथ एसियामा चाहिँ अलिक सहज एउटा पावरलाई चाहिँ उसको हेजिमोनी क्रिएट हुन सक्यो भने मेरो इन्ट्रेस्ट फुलफिल हुन्छ भने उसको तपाईँले भने जस्तो उसको हेजिमोनी क्रिएट हुँदाखेरि म आँखा चिम्लिदिन्छु नि भन्ने लाइनबाट डोनाल्ड ट्रम्पको डिप्लोमेसी अगाडि बढायो कि जो चाहिँ बाइडेनको टर्ममा चाहिँ त्यो देखिँदैन थियो होइन, हामी आफै नै जानुपर्छ भन्ने अलि अगाडि चाहिँ देखिन्थ्यो, के अरे युएसको पनि उसकै आँखाबाट हेर्नु पर्यो भनेर, र अमेरिकाको के अरे इन्डियाको चाहना पनि यो रिजनमा चाहिँ मेरो आँखाबाट हेरिदेऊ भन्ने चाहिँ उसको चाहना पनि हो, त्यो देखिन्छ।
भित्री चाहना त्यो देखिन्छ होइन?
त्यो हुँदै गर्दाखेरि चाहिँ एउटा ठुलो फोर्स वर्ल्ड पावर चाहिँ आफ्नो ब्याकएन्डमा हुँदाखेरि त यो रिजनको चाहिँ आफू ग्लोबल लिडर हुन पाइयो, रिजनल लिडर हुन पाइयो नि त, त्यो चाहिँ देखिन्छ। अब यस्तो बेलामा चाहिँ नेपाल जस्तो देश होइन, भूपरिवेष्टित छ एउटा, अर्कोतिर तीन साइडबाट इन्डियाले घेरेको छ, एक साइडमा अर्को ठुलो देश छ जो चाहिँ आफैमा चाहिँ फेरि यो सुपर पावरको चाहिँ कम्पिटिटर हो होइन।
एक्ज्याक्टली।
अनि त्यस्तो बेलामा चाहिँ नेपाल जस्तो देशको लागि चाहिँ एकदमै च्यालेन्जिङ सिचुएसन चाहिँ हो होइन। यसमा चाहिँ अब हामीले कसरी चाहिँ दुइटै देशसँग असंलग्नताको नीति लिएर कसरी हामीले ब्यालेन्स गरेर अगाडि बढ्छौँ, यो चाहिँ हाम्रो गभर्मेन्टको चाहिँ अब क्यापेसिटीमा भर पर्छ, होइन भने यो चाहिँ अहिलेको अवस्था चाहिँ एकदम च्यालेन्जिङ छ। युक्रेनकै अवस्थामा हामीले हेऱ्यौँ नि,
भन्यो भने चाहिँ हामी के एकदमै बफर जोनमा रहेका फर्जाइल स्थितिबाट हामी चलिरहेका छौँ?
यो कस्तो हुँदो रहेछ भन्दाखेरि यो इन्टरनेसनल पोलिटिक्समा आफूसँग जोडिएका दुईटा देशहरू एकदमै पावरफुल हुँदै गर्दाखेरि पनि गाह्रो।
गाह्रो।
अब उनीहरू पावरफुल हुन्छ, इकोनोमिकली ग्रो गर्छ, त्यहाँबाट हामीले पनि एडभान्टेज लिनुपर्छ भन्ने कुरा त रहने नै भयो होइन। 16th century 17th सेन्चुरीमा जब नेपालले कहिले पनि सबैभन्दा राम्रो गरेको थियो भने त्यतिखेर जब चाइना र अमेरिका चाहिँ के अरे इन्डिया चाहिँ एकदमै इकोनोमिकल्ली राम्रो अवस्था थियो, त्यतिखेर नेपालले पनि ग्रो गरे हो। तर साथसाथै अप्ठ्यारो के पनि हुन्छ भन्दाखेरि दुईवटा अपोजिङ फोर्सेसहरूको गेममा चाहिँ कतै नेपालको चाहिँ त्यो नेपाल चाहिँ एज अ प्लेग्राउन्ड हुन्छ कि ब्याटल ग्राउन्ड हुन्छ कि भन्ने चाहिँ त्यो चाहिँ अवस्था।
प्लेग्राउन्ड हुन्छ कि भनेर?
किनभने world war second world war पछि चाहिँ जति पनि युद्धहरू भएका छन् त्यो कुनै पनि युद्धहरू चाहिँ सुपर पावरहरूको ल्यान्डमा भएको छैन, प्रोक्सी वार्सहरू भएको छ।
एक्ज्याक्टली।
त्यो वार्सहरू चाहिँ साना देशहरूमा, इकोनोमिकल्ली विक कन्ट्रिजहरूमा होइन, तपाईँले हेर्नुभयो इराक, अफगानिस्तान, सिरिया, लिबिया या Gaza, Palestine, Israel war, so कुनै पनि चाहिँ सुपर पावरको ल्यान्डमा भएको छैन। त्यही भएर पनि नेपाल चाहिँ एकतिर चाइनाको साइडमा छ, अर्कोतिर उसलाई ट्याकल गर्नको लागि चाहिँ युएस आउन खोजिरहेको छ र त्यसको लागि चाहिँ इन्डियाको साथ लिन खोजिरहेको देखिन्छ। त्यो हुँदै गर्दाखेरि चाहिँ हाम्रो ल्यान्डलाई चाहिँ यो ब्याटल ग्राउन्ड र प्ले ग्राउन्ड हुनबाट रोक्न सक्नु नै हाम्रो अहिलेको डिप्लोमेसी।
अब यति कुरा हामीले गरिरहँदाखेरि एउटा कुरा हामीले यहाँनिर छुटाउनु हुन्न जस्तो लाग्यो मैले तपाईँसँग बसिरहँदाखेरि कि यही सन्दर्भमा रहेर इन्डियासँगको पावर एक्सर्साइज या इन्डियाले हेर्न खोजेको विषय, हिजो नेपालले संविधान बनाउँदै गर्दाखेरि इन्डियाले चाहेको दुई चारवटा शब्द संविधानमा राखिदिनु पर्यो भन्ने उसको चाहना र इन्डियाको अहिलेको बीजेपी गभर्मेन्ट र त्यसको मातृ संस्थालाई हेरिरहँदाखेरि र पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र शाहले यो 18 वर्षको बिचमा, यो गणतन्त्र स्थापनाको 18 वर्षको बिचमा गत यही फागुन 7 गते दिएको जुन भिडियो वक्तव्य छ, त्यो वक्तव्य यो 18 वर्षमा सबैभन्दा कडा राजनीतिक रूपले, डिप्लोमेटिकल्ली, सांस्कृतिक रूपले पनि अलिक कडा वक्तव्य भनिएको छ।
यी कुराहरूलाई हामीले अरू तारहरूसँग, अघि हामीले चर्चा गरेका विङ्सहरूसँग, ती तारहरूसँग जोडेर हेर्न मिल्छ कि मिल्दैन? क्या त्यो कि त्यसरी हेर्नु अतिरञ्जनापूर्ण हुन्छ?
होइन, त्यो एकदमै त्यो यही लाइनबाट या यही लिङ्केज छ भन्न चाहिँ अलिक बढी हुन्छ, तर त्यो लाइनको चाहिँ इम्प्लिमेन्टेसन अगाडि बढ्नको लागि त अघि हामीले भन्यौँ साउथ एसियामा रिजनल पावरको रूपमा इन्डिया राइज गर्न चाहने र त्यसलाई चाहिँ त्यही अगाडिबाट अगाडि बढोस् भन्ने अमेरिकाको पनि चाहना हुँदै गर्दाखेरि उसको हेजेमोनी त नेपालमा क्रिएट हुनु पर्यो नि त। दुईटा ठुलो शक्ति करिब करिब 60-70% रिप्रेजेन्ट गर्ने कङ्ग्रेस र एमाले एक ठाउँमा भएर सरकारमा हुँदै गर्दा त उसको हेजेमोनी क्रिएट हुँदैन, होइन? हेजेमोनी कब क्रिएट हुन्छ भन्दाखेरि इन्स्टेबल गभर्मेन्टमा, विक गभर्मेन्टमा चाहिँ बाहिरी हेजेमोनी क्रिएट हुने हो, होइन? त्यसलाई एन्टोनियो ग्राम्सीको थियोरीसँग पनि कल्चरल हेजेमोनीको थियोरी छ, त्यसलाई जोड्न पनि सकिन्छ, जो अब अहिले टाइम त हामीसँग नहोला। त त्यो हेजेमोनी क्रिएट गर्नलाई त तपाईँलाई इन्स्टेबल र विक गभर्मेन्ट चाहिने हो। तर कङ्ग्रेस एमाले गभर्मेन्ट भनेर त नेपालको सबैभन्दा स्ट्रङ गभर्मेन्ट हो, दुईवटा सँगै आउनु भने चाहिँ। र गभर्मेन्ट बन्नुभन्दा अगाडि बन्ने सम्भावना हुँदैदेखि र बनिसकेपछि पनि अनेक प्रयास चाहिँ यो गभर्मेन्टलाई टपल गर्नको लागि, गिराउनको लागि त अनेक मेहनत त भएको छ। त्यो तपाईँले त्यो हामी सबैले अवेर भएकै विषय हो। कङ्ग्रेसभित्र पनि अलग फोर्सहरूलाई चाहिँ जगाएर यसलाई चाहिँ प्रेसर क्रिएट गरेर बाहिर ल्याउन सकिन्छ कि भन्ने देखिन्छ। तर कङ्ग्रेस र एमाले चाहिँ यति स्ट्रङली चाहिँ एक ठाउँमा बसेका छन् कि गभर्मेन्ट कुनै पनि हालतमा चाहिँ टपल हुन नसक्ने अवस्था सिर्जना भएको छ।
त्यसकारण सो that के पूर्व राजा ज्ञानेन्द्र शाहको त्यो शक्ति र जुन एउटा पुरातन हिन्दू राष्ट्रको विषय छ यसलाई चाहिँ त्यसरी प्रवेश गराउन खोजिएको भनेर भन्नु हाम्रो बुझाइ अलि बढी हुन्छ कि अलि फेरि पनि भन्छु अतिरञ्जनापूर्ण हुन्छ?
होइन, यो बुझाइ चाहिँ ठिकै हुन्छ भन्ने लाग्छ है मलाई चाहिँ, किनभने 18 वर्षमा we know about Gyanendra Shah के, होइन?
मलाई साथ देऊ म छु भन्ने पूर्व ज्ञानेन्द्र शाहको त्यो अभिव्यक्ति छ,
हामीलाई थाहा छ नि ज्ञानेन्द्र शाहको, पूर्वराज ज्ञानेन्द्र शाहको खास हैसियत के हो भन्ने त हामीलाई थाहा छ। 18 वर्षसम्म उहाँले चुइक्क पनि एक शब्द बोल्नु भएको छैन, होइन? नागरिकको रूपमा उहाँ बस्नु भएको छ, उहाँले गर्नुभएको नागरिकको रूपमा चाहिँ भएको छ, त्यो कुरालाई छ।
त्यो एक्टिभिटिजहरू भएको छ।
तर उहाँले चाहिँ यति स्ट्रङली चाहिँ कहिले पनि आउनु भएन, होइन? त्यो नआउनुको कारण त यी मान्छेहरू नभएर नआउनु भएको त होइन नि, मान्छे त यिनै थिए उहाँसँग, तर उहाँसँग ब्याकएन्डको फोर्स नभएको जस्तो चाहिँ देखिन्थ्यो। तर अहिले जब कङ्ग्रेस गभर्मेन्टको सरकारलाई चाहिँ टपल गर्न नसक्ने भएपछि अलिकता फ्युलिङहरू चाहिँ यो राजावादी व्यक्तिहरूलाई चाहिँ फ्युलिङ गरेको देखिन्छ। अर्को चाहिँ यता केबल कारको इस्यु देखाएर चाहिँ त्यो जातीयताको विषय जोडिएको देखिन्छ, किनभने हिजोको गणतन्त्र हामीले ल्याएको भन्ने प्रचण्ड राजाले यस्तो वक्तव्य दिँदै गर्दाखेरि बाबुराम भट्टराईले काउन्टर गरे, प्रचण्ड साइलेन्ट छन् कि यो विषयमा, होइन? बरु उनी चाहिँ जातीय केबल कारलाई जोडेर जुन जातीय आन्दोलन सुरु भएको छ त्यसलाई लिङ्क गर्नको लागि राजेन्द्र महतो कोशी उक्लेका छन्, पाथिभरा उक्लेका छन्, त्यो उसमा चाहिँ समर्थन जनाउने हिसाबले आन्दोलनलाई समर्थन छ भनेर पार्टीभित्रका पनि जातीय सङ्गठनहरूलाई चाहिँ एक्टिभ गराउनतिर प्रचण्ड पनि लागेका छन्। भनेपछि यो गभर्मेन्टलाई सफ्ट डिप्लोमेटिक वेबाट चाहिँ गिराउन नसक्ने अवस्थामा चाहिँ यस्तो केओटिक सिनारियोहरू चाहिँ इन्टरनेसनल पोलिटिक्समा प्ले हुन्छन् नै। सो यो चाहिँ लिङ्क, यो चाहिँ यसमा चाहिँ अतिरञ्जना, तपाईँले भनेको विषयमा अतिरञ्जना होइन भन्ने लाग्छ, यो ठिक ठिकै हुन जान्छ।
यो विषय अलि अगाडिबाट सुरु भएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहको भुटानमा भएको राजकीय हैसियतको या मुख्य व्यक्तिको हिसाबले नै रेड कार्पेट भुटानको राज संस्थाले या त्यहाँको सरकारले ओछ्याउनु र भुटानको राज संस्थाको सम्बन्ध, सम्पर्क र भुटानलाई भइरहेको जुन दक्षिणी छिमेकीको बजेटिङको त्यो ठुलो हिस्सा आदि इत्यादिलाई जोड्ने हो भने त्यो त्यतिखेरैबाट सुरु भएको थियो भनेर भन्ने।
अनि यस्तो हो, उहाँले त्यो के अरे शक्ति पो देखाउन सक्नु भएको थिएन, उहाँ एक्टिभली आउनु पो भएको थिएन त, तर डिफ्रेन्ट एक्टिभिटिजहरू त गरिरहनै भएको थियो होइन, छायामा त पर्नु भएको थिएन। प्लस अब कसरी नबुझौँ भन्दाखेरि अन्तर्राष्ट्रिय पोलिटिक्समा मैले यस्तो गर भने अनि अर्को शक्तिले चाहिँ गरिहाल्छ भन्ने त हुँदैन। त्यो भनेको त लामो समयको इन्गेजमेन्ट चाहिँ गरिरहनुपर्छ।
It takes time होइन,
It takes time. So तपाईँले भन्नुभएको विषय भुटान जाने विषय या अलि अगाडि योगी आदित्यनाथसँग चाहिँ
भेटघाटको कुरा।
भेटघाटको कुरा होइन, सो यो चाहिँ डिफ्रेन्ट ऊबाट चाहिँ के हो सिनारियोहरू चाहिँ यो प्रोज एन्ड कन्स होइन, डिफ्रेन्ट स्टेप्सहरू चाल्दाखेरिको के अवस्था आउँछ भन्ने कुराहरू त भइरहेकै हुन्छ होइन। तर अहिले आएर चाहिँ यो ठ्याक्कै चाहिँ यो समय आएको हो, यतिखेर चाहिँ अलि फोर्सेबली नै जानुपर्छ कि भन्ने चाहिँ उहाँहरूको रणनीति अन्तर्गत आएको होला। तर एउटा कुरा चाहिँ निरजजी म के भन्न चाहन्छु भने कहीँ कतै पनि रिग्रेसिभ आन्दोलन भएको छैन होइन, कि मिलिट्री कु भएको छ होइन, कि चाहिँ कम्युनिस्ट कब्जा भएको छ, तर डेमोक्रेटिक वेबाट पब्लिकले चाहिँ रिग्रेसिभ आन्दोलन कहीँ कतै पनि भएको छैन वर्ल्ड वाइड होइन। डेमोक्रेसीलाई जस्तो नेपालकै सन्दर्भमा पनि तपाईँले हेर्नुभयो भने राजाले त पहिला महेन्द्रले कु गरेका हुन्, सैनिक कु नै थियो त्यो पनि एक किसिमको, ज्ञानेन्द्र राजाले पनि, पूर्व राजा ज्ञानेन्द्रले पनि कु गरेका हुन्, त्यो पनि सैनिक कु नै थियो। तर त्यसलाई चाहिँ पब्लिकले चाहिँ अझै माथिको स्टेपको चाहिँ लोकतन्त्र इस्टाब्लिस गरे नि त। सो डेमोक्रेसीप्रतिको मान्छेको चाहना कस्तो हुन्छ भने कहिले कहिले चाहेको जतिको डेभलपमेन्ट नहुँदै गर्दाखेरि अलिकता नैराश्यता हुन सक्ला। त्यो नैराश्यतामा मिलिट्री कुहरू या डिक्टेटरहरू, फासिस्ट लिडर्सहरूले चाहिँ शक्तिमा आउन खोज्लान् या एकदम पावरफुल भएको बेलामा शक्तिमा आउलान् पनि। तर उनीहरूले त डेमोक्रेटिक वेबाट, उनीहरूको त नेचरै होइन नि डेमोक्रेटिक वेबाट चाहिँ अगाडि बढ्ने होइन। तपाईँ हामीलाई थाहा छ त पूर्व राजा ज्ञानेन्द्रले सत्ता लिएपछि चाहिँ यो मिडियामा कस्तो भएको थियो होइन। पहिलो न्युज चाहिँ कहाँबाट आएको थियो भन्दाखेरि बिबिसी हिन्दी ऊबाट चाहिँ पहिलो न्युज आएको थियो कि नजरबन्दमा राखेको छ लिडर्सहरूलाई भनेर। तपाईँहरूले नै न्युजहरू चलाउँदै गर्दाखेरि सेनाहरू आएर चाहिँ के अरे सेन्सरसिप लगाएको अवस्था थियो होइन। कति समयसम्म टिभी रेडियोहरू चलेका थिएनन्, अहिलेको जस्तो मोबाइल त थिएन। तर डिक्टेटरसिपको आयु चाहिँ लामो हुँदैन।
मैले यहाँनिर रोकेँ। हाम्रो कार्यक्रममा आएर यति कुरा राख्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो आशिष रेग्मी। आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।